म सर्वप्रथम यो एक महिने तालिम पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रा पूर्ववक्ता मित्र, हाम्रो सचिवज्यू लगायत स्थानीय बुद्धिजीवी युवा वडा, यो वडाको जल्दो बल्दो युवा पुष्कर भाइ, हाम्रो आदरणीय पेसिन्दास शर्मा सरले यो कार्यक्रमको बारेमा हाम्रो अझ दिदीले पनि, प्रशिक्षकजीले तपाईँहरूलाई यो कार्यक्रमको विषयमा चाहिँ जानकारी गराउनु भएको छ। यो कार्यक्रम विगत लामो समयदेखि म करिब करिब 15 वर्षको पिरियडमा यो संस्थामा कार्यरत छु, विभिन्न एनजिओमा काम गर्दै आएको छु। यो तालिम थुप्रै तालिमहरू भयो। नेपाल सरकारले एउटा स्थानीय स्तरमा रहेका बिना सिप, बिना क्षमता, दक्षताविहीन महिला दिदीबहिनीहरू, पुरुष दाजुभाइहरूको लागि उनलाई एउटा सिपमुखी बनाउने र जीवन निर्वाह कसरी गर्ने भनेर सशक्तिकरण गर्दै धेरै थुप्रै चाहिँ पैसा राज्यले लगानी गरेको छ। त्यो तालिमको त्यति राम्रोसँग आउटपुट हुन सकेको छैन, तालिमले सार्थकता लिन सकेको छैन। तालिम केवल तालिमको रूपमा मात्रै भएको छ, त्यसलाई व्यवहारमा पुष्टि गर्ने र व्यावसायिक रूपमा चाहिँ हामी त्यो सिपलाई प्रदर्शन गर्ने चाहिँ त्यस्तो खालको सोच विचार गरेर अगाडि बढेको देखिँदैन। र यो कार्यक्रम कुमार गाउँपालिका वडा नम्बर 6 साई कुमारी टोलका दलित महिलाहरूले हामी यो सिलाइ कटाई तालिम सम्बन्धी कम्तीमा 3 महिनाको तालिमको लागि भनेर टोल भेलाबाट एउटा योजना माग गर्नुभएको थियो। अघि हाम्रो कार्यपालिका सदस्य दिदीले, हाम्रो सचिवजीले पनि तपाईँहरूको बिचमा भन्नुभएको छ। हामीले यसलाई 3 महिना, करिब करिब 3 महिना तालिम गराउने उद्देश्यले अलिक बढी बजेट चाहिँ 7-8 लाख बजेट छुट्याउन खोजेका थियौँ। हाम्रो कार्यपालिका सदस्य यहीँ हुनुहुन्छ, मन्त्री परिषदको सदस्य पनि हुनुहुन्छ। यो बजेट अलि अभावको कारणले हामीले 4 लाख मात्रै छुट्यायौँ। यो सन्दर्भमा यो कार्यक्रमलाई हामीले करिब करिब मङ्सिर पुसमा सुरु गर्ने हाम्रो चाहिँ प्लान थियो। विविध कारणले हुन सकेन। पुसमा हाम्रो हाकिमको बाहिरबाट एउटा खालको दबाब, एउटा ज्यानजी भनेर चाहिँ भनौँ न, यो हाम्रो स्थानीय तहलाई धराशयी बनाउने केही तब्काले उहाँको विरोध गर्दै चाहिँ उहाँको सरुवा माग्यो र उहाँको सरुवा भयो। उहाँ हाकिम नआउँदा करिब करिब हामी 3 महिनासम्म यत्तिकै चाहिँ बस्न पर्यो। अहिले हामीले यो वडाका पालिकाका सम्पूर्ण आर्थिक, यो आर्थिक वर्ष 83-84 का 82-83 का सम्पूर्ण कामहरू चाहिँ अहिले पछाडि गरिराखेका छौँ। धेरै बजेट चाहिँ हाम्रो फ्रिज जानेवाला छ। यो विविध कारणले चाहिँ हामीले 3-4 महिनासम्म यसलाई सुरु गर्न सकेनौँ। भलै हामीले अब 1 महिनाको पिरियड भए पनि कम्ती 45 दिन गराउने कि भनेर हामीले पालिकामा एउटा प्रस्तावना पेस गरेका थियौँ। अस्ति भर्खर प्रस्तावना पेस गर्दै गर्दा अब आर्थिक वर्षको करिब करिब असार 20-22 गतेसम्म आर्थिक वर्षको त्योभन्दा पछाडि चाहिँ खाता सञ्चालन हुँदैन, बन्द हुन्छ। त्योभन्दा अगाडि नै हामीले हरेक कामहरू सक्नुपर्छ। हामीले अहिले कम्तीमा यसलाई आधारभूत तालिम गराउँ। 4 लाखको बजेटभित्र रहेर हामीले तपाईँहरूलाई चाहिँ यो मेसिन खरिदका कुराहरू, यो मेसिन बाहेक अन्य चाहिँ अरू सामग्री पनि धेरै खरिद गर्नु पर्दो रहेछ। त्यसै कुर्सी टेबल, यो चाहिँ भनौँ कार्पेट, अझ तपाईँहरूलाई 200 दिनमा 200 रुपियाँ चाहिँ खाजा भत्ता छ, सहभागी भत्ता। त्यो गर्दाखेरि करिब करिब 1,20,000 रुपियाँ त तपाईँको सहभागी भत्तामै जाँदो रहेछ। अब 20 जनालाई 200का दरले गर्दाखेरि एक दिनमा 4,000 जाने, अनि 30 महिनामा गर्दाखेरि त 1,20,000 जाँदो रहेछ। त्यो सबै हिसाब किताब गर्दाखेरि हामीले 45 दिन पनि नसक्ने जस्तो देखियो। हाम्रो म्याडम आउनुभएको छ, रश्मिला म्याडम। उहाँ अहिले यो तपाईँहरूले तालिम सिक्दै गर्दा पहिला सिकेका मान्छेहरूले पनि राम्रोसँग तालिम सिकेको भए तपाईँहरूलाई उहाँहरूलाई बोलाउनु पर्ने थिएन। विगतका तालिमबाट हामीले के प्राप्त गऱ्यौँ भन्ने कुरा यसले पनि देखाउँछ सिनारी। उहाँ हामीले पहिला पनि म भर्खर वडा अध्यक्ष हुँदै गर्दा एउटा घरेलुले चाहिँ कार्यक्रम चलाएको थियो, त्यति बेला पनि आउनुभएको थियो। उहाँको एक महिनाको पारिश्रमिक हामीले न्यूनतम भनेर 40,000 दिएका छौँ। देख्नुहोस्, तपाईँहरूले सिकेपछि यसलाई राम्रोसँग व्यावसायिक रूपमा गर्न सकेपछि एक महिनामा 40,000 रुपियाँ कमाइने रहेछ। अहिले हामी तालिमलाई तालिमको रूपमा मात्रै लिएका छौँ। यहाँ मुढा बन्ने तालिम भयो, ढोको मान्द्रा बन्ने तालिम भयो, सिलाइ कटाइ तालिम पनि भए, कृषिका थुप्रै तालिमहरू भए, तर त्यो तालिमले सार्थकता पाउन सकेको छैन, पूर्णता पाउन सकेको छैन। हामीले रश्मिला म्याडमलाई बोलाएका छौँ। मासिक चाहिँ 40,000 भनौँ न पारिश्रमिक दिने गरी चाहिँ बोलाएका छौँ। अझ उहाँहरूको बढी हुन्छ, उहाँ त दिनमा 2000 2500 रुपियाँ भत्ता लिने हो। हामीले पालिकामा प्रस्तावना 40,000 को गरेका छौँ र त्यसलाई तपाईँहरूले यसो हेर्नुभयो भने कम्तीमा अहिले आफ्नो भित्रबाट त कम्तीमा सोच्नु त भएको छ, कम्तीमा जानेको भए, सिप सिकेको भए, 2 लेभलको डकुमेन्ट भइदिएको भए 40,000 रुपियाँ कमाइने रहेछ। त्यो एक महिनाको मात्रै कुरा होइन, हामीले 3 महिना चलाएको भए भने त उहाँले 1,20,000 रुपियाँ कमाउनुहुन्थ्यो। हो, यो हिसाबले मैले भन्न खोजेको कुरा के हो त भन्दाखेरि हामी यो सानो कुरालाई कहिल्यै पनि चाहिँ त्यो सानो सोच्न हुँदैन कुनै पनि कुरालाई। हामी एउटा बेसिक लेभलमा छौँ। अघि हाम्रो सबै चाहिँ पूर्ववक्ता मित्रहरूले भन्नुभयो एक महिनामा हामी धेरै सिक्दैनौँ, तर यो गर्नुपर्छ है भन्ने खालको एउटा सोच बनाउन भइसक्यो। मानसिकता कम्तीमा यो मेसिन चलाउने कुरा, कैँची चलाउने कुरा, त्यसपछि त्यो भनौँ न सिलाइ कटाइ सम्बन्धी त्यो नापतौल गर्ने कुराहरू, त्यसलाई काट्ने कुरा रहेछ नि सबभन्दा मेन कुरा, कपडा काट्ने कुराहरू, यिनी आधारभूत कुराहरू सिकिसक्यौँ भने त पछि हामी खरखर मेसिन चलाउने कुरा, त्यसलाई अझ मोडिफाई गर्ने कुरा भनौँ न, त्यसलाई व्यवस्थित गर्ने कुरा, कुर्ता सुरुवाल सिने कुरा, यिनी कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि पछाडिको कुरा हो। त्यो भएर तपाईँहरूले अत्यन्त अघि हाम्रो रश्मिला म्याडमले एउटा महान चाहिँ एउटा धेरै चाहिँ महान गहन कुरा गर्नुभएको छ। जुनसुकै चाहिँ गुरुले पनि आफ्नो चेला राम्रो भइदिए हुन्थ्यो भन्ने चाहिँ सोच गरेको हुन्छ, तर चेलाले गर्ने व्यवहार त्यस्तो गरेन भने त्यसको अर्थ हुँदैन। हामीलाई हिजो गुरुहरूले सिकाउँदै गर्दा हामी बच्चा बच्ची भएर पढ्दै गर्दाखेरि अनुशासित भएर राम्रोसँग नपढेको भइदिए आज यो ठाउँमा हुन्थेन होला। हाम्रा ठुल्ठुला विज्ञ पाइलटहरू, डाक्टरहरू, भनौँ न मास्टरहरू, हाम्रा अधिकृतहरू, सचिवज्यू हुनुहुन्छ यहाँ लगायतका मान्छेहरू हिजो अनुशासितपूर्वक चाहिँ नसिकेको भए यस्तो हुन्थेन। यसलाई चाहिँ कोही लडाइँ झगडा गर्ने, हामी जस्तै त भनेर तपाईँहरूले चाहिँ अपहेलना गर्ने, मर्यादामा नरहने त्यो होइन। हामी संस्कार चाहिँ सिक्नुपर्छ। थोरै भए पनि अनुशासनमा बस्दिने र आफूले थोरै कुरा भए पनि सिक्ने र उहाँले सिकाएको भन्दा आफूले के गर्छ चासो चिन्ता भरिकन, जिज्ञासा भरिकन क्या, जिज्ञासा हुनुपर्छ मान्छे। तर के त जिज्ञासा भन्दाखेरि नआउने कुरामा हामी जिज्ञासा गर्छौँ, जो त आफूलाई भोलि गएर आफ्नो भविष्यमा पनि काम लाग्दैन, समुदायमा पनि काम लाग्दैन, अर्काले पनि त्यो सिक्नु, त्यसलाई अलिक चासो गर्छौँ क्या। जहाँ विरोध गर्ने हुन्छ, जहाँ अनावश्यक कुरा गर्ने हुन्छ, जहाँ चाहिँ हाँसो ठट्टा गर्ने हुन्छ, जहाँ चाहिँ अर्कालाई ढाल्ने हुन्छ, षड्यन्त्र गर्ने हुन्छ, तिनी कुराहरूलाई बाहिर फाल्नुपर्छ। तपाईँहरू आउनु भएको छ, 20 जना 22 जना होला ल, सिक्ने कुरामा केही छैन, तर सिक्ने चाहिँ निरन्तर आउनुपर्छ, यो सिकाइ निरन्तरता हुनुपर्छ। तपाईँहरू कहिले आउने कहिले नआउने, कहिले चाहिँ बच्चा बच्चीलाई घरमा राख्ने, कहिले चाहिँ घरमा काम छ भन्नुभयो भने यो तालिमको उपलब्धि हुँदैन। हामीले 4 लाखको उपलब्धि हजारौँ लाखहरू, सयौँ लाखहरू, करोडौँको चाहिँ उपलब्धि गर्न सकेनौँ भने यो तालिमको अर्थ हुँदैन। त्यो कारणले मैले विशेष गरेर तपाईँहरूलाई किन फोकस गरेको छु त भन्दाखेरि यसो हेर्दाखेरि तपाईँहरूको अनुहार पनि एकदम कलिलो मान्छे, जोसिलो जागरिलो जस्तो, युवा जस्तो देखेको छु मैले। आफैले पनि भित्रैदेखि महसुस गरेको छु, सम्भावना देखेको छु। तपाईँहरूले एउटा चासो गर्नुभएको छ, चिन्ता गर्नुभएको छ, यो सिक्ने प्रयास गर्नुभएको छ, सकारात्मक सोच गर्नुभएको छ। यो प्रति चाहिँ म के छु त भन्दाखेरि अत्यन्त भित्रदेखि हर्षित छु। कुनै पनि मान्छेले, चाहे त्यो मेरो होस् चाहे अर्काको होस्, मान्छे जसले राम्रो काम गर्छ त्यसलाई राम्रो भन्नुपर्छ, त्यसले राम्रो सिक्न चाहना गर्नु पर्यो, राम्रो कुरा सिकाउने चाहना गर्नु पर्यो। तपाईँहरूको समुदायमा अब तपाईँहरूको चाहिँ के हुन्छ त भन्दाखेरि नेतृत्व महिलाको छैन। एक घरको महिलाले अर्को घरको महिलासँग लडाइँ गरेका छ, झगडा गरेका छ, तलको महिलाले माथिको महिलासँग झगडा गरेका छ, अर्को टोलको महिला अर्को टोलको महिलालाई चाहिँ झगडा गरेका छ, पूर्वाग्रह गरेका छ, एउटालाई गरिब एउटालाई धनी भनेको छ, एउटालाई यो जात एउटालाई ऊ जात भनेको छ। तर त्यो होइन। हामी के गर्नुपर्छ त भन्दाखेरि पहिला कुरो हामीले मानस पटलमा अलिकति सुधार्नुपर्छ। सबैलाई सामान्य दृष्टिकोणले हेर्ने, सकारात्मक दृष्टिकोणले हेर्ने, त्यो गर्न सकिएन भने त्यो मान्छे नै होइन क्या खासमा। हो, यो संस्कार सिक्ने कुरा पनि हो। अब तपाईँहरूको एक एक चाहिँ हिसाब हाम्रो म्याडमले राख्नुहुन्छ। हाम्रो वडा सचिवले भन्नुभयो हामी तपाईँहरूसँगै एक महिनासम्म सँगसँगै छौँ। हाम्रो रेशम सर आउनुहुन्छ, दाइ आउनुहुन्छ, पुष्कर भाइ आउनुहुन्छ, उहाँ आउनुहुन्छ, तपाईँहरूको यो क्रियाकलाप हेर्नुहुन्छ। अब तपाईँहरू सिक्न आउनु भएको हो कि अथवा के गर्न आउनु भएको हो, त्यो चाहिँ तपाईँहरूले भित्रैदेखि महसुस चाहिँ गर्नुहोला। एक दुईजना मान्छे थपेर सिक्दा ठिक छ, त्यसलाई सकारात्मक रूपले आफूले चाहिँ सिप ग्रहण गर्न चाहेको हो भने एउटा कुरा हो, तर विरोध गर्ने मान्छेले, अर्कालाई समस्या पार्ने मान्छेले के गर्छ त भन्दाखेरि आफू कहिले सुध्रिन सक्दैन। यो कुरा पनि ख्याल गर्नुपर्छ। मैले तपाईँहरूलाई यति सल्लाह सुझाव दिएँ। अब यो बच्चा कुरा रह्यो, यो बच्चा बच्चीले उहाँहरूको बिचरा सिक्ने चाहना छ, इच्छा छ, तैपनि यो के गर्दा के हुँदो रहेछ त भन्दाखेरि एउटाले गर्दाखेरि यो सबै क्लासै चाहिँ के हुने भयो?